सनतै कुमार वक्ष्यामि भौमव्रतमनुत्तमं यस्यानुष्ठानमात्रेण अवैधव्यं प्रजायते। हे सनतकुमार भनेर भगवान भोले बाबा भन्नुहुन्छ, साउन महिनाको मङ्गलबार व्रत बस्नु पर्दछ। जसको व्रत बसेको प्रभावले गर्दा वैधव्य कहिले बन्नु पर्दैन, विधवा बन्नु पर्दैन। विवाह गरेपछि 5 वर्षसम्म यो व्रत बस्नु। यो व्रत बस्दाखेरि यो व्रतको नाम मङ्गला गौरी व्रत हो। यसले सम्पूर्ण पापहरू नाश गराउँछ। विवाह गरिसकेपछि साउन महिनाको शुक्ल पक्षको पहिलो अब मङ्गलबारबाट यो सुरुवात गर्नुपर्दछ। अब राम्रो प्रकारले त्यहाँ चन्दुवा टाँग्नु, त्यस्तै प्रकारले कदली स्तम्भ भनेको केराका खम्बाहरू चारैतिर गाड्नु, त्यहाँ फलफुलहरू ध्वजा पताकाहरू सबै टाँग्ने कर्महरू गर्नु, त्यहाँ देवीको स्थापना गर्नु, प्रतिमा सुनको प्रतिमामा देवीको स्थापना गर्नु अथवा सुन नभए अरू धातुमा पनि आफूले कस्तो सकिन्छ त्यो अनुसारको धातुमा भगवत देवीका लागि स्थापना गर्नु। षोडशोपचारले मङ्गला गौरी भगवतीको पूजा गर्नु अनि उहाँका लागि आफूले जे सकिन्छ त्यही प्रकारका कर्म गर्नु। अब षोडशोपचारले गर्दा सोह्र पूजा गर्दा 16 दुवाले पूजा गर्नु भनेर बताएको छ। दुबो पनि 16वटा भनेर बताएको हो यहाँ। त्यस्तै प्रकारले गएर दुर्वादलै षोडशवीर अपमार्गी दलस्ता भनेको छ। 16 मुन्टा दुबो, 16 मुन्टा अपमार्गको पत्ता, 16वटै अक्षता, 16वटा चनाको दाल यो चढाएर मङ्गला गौरीको पूजाआजा गर्नुपर्दछ। 16वटा बत्ती, 16 सुते 16वटा बत्ती बालेर अनि दही भातको नैवेद्यहरू लगाएर देवीका जस्तो पूजा गर्नु। देवीका नजिकमा लोरो सिलौटो पनि सँगै राख्नु भनेर बताइएको छ। लोरो सिलौटो सँगै राखेर पूजाआजा गर्नु। अनि 5 वर्षसम्म यिनको व्रत बसिसकेपछि अनि अन्तिममा गएर उद्यापन गर्नु। उद्यापन गर्दा सकिन्छ भने सुनको प्रतिमा बनाएर पूजाआजा गर्नु, त्यही अनुसारको दान आदि गरेका कर्म गर्नु। लोरो सिलौटोका लागि पनि त्यस्तै प्रकारले पूजाआजा गरेर दान आदि गरेका कर्म गर्नु। अनि 16जना सौभाग्यवती स्त्रीहरूका लागि भोजन पनि गराउनु, जसले यस्ता प्रकारले नियमपूर्वक यो मङ्गल गौरी व्रतको व्रत गर्दछन् भने तिनले 7 जन्मसम्म सौभाग्यवान बनिरहन्छन्। पुत्र पौत्रादि आदि गरेका अब सम्पत्ति प्राप्त हुनेछ भनिसकेपछि प्रभु यो व्रत कसले गरो, कस्तो प्रकारको फल प्राप्त गरो लौ न मेरो भगवान सदाशिव बताए बक्सु भनेर प्रार्थना गर्नुभयो सनतकुमारले। यतिखेर भगवान भोले बाबा भन्नुहुन्छ, अघि कुरु देशका बिचमा श्रुतकृति नामरेका साह्रै विद्वान राजा हुनुहुन्थ्यो, कृतिशाली हुनुहुन्थ्यो, शत्रुलाई नाश गर्ने हुनुहुन्थ्यो, 64 कलाका ज्ञाता हुनुहुन्थ्यो, धनुर्विद्यामा कुशल हुनुहुन्थ्यो, अरू सबै कुरो उहाँका साथमा थिए। तर सन्तान नभएका कारणले गर्दा साह्रै चिन्ता भयो। त्यही चिन्ताले गरिकन भगवती माता महामाया भुवनेश्वरी देवीको पुकार गर्न लाग्नुभयो। केही इच्छा छ वरदान माग बाबु भन्दा आमा अरू केही चाहिएको छैन, मलाई सन्तान भएन छोरो चाहियो भनेर पुकार गर्नुभयो। बुढेसकालको सारा छोरो चाहियो, बुढेसकालको सारा छोरो चाहियो, भोक लाग्दा खान्दिनी बिहान उठ्दै बाबा, भोक लाग्दा खा भन्ने बिहान उठी बाबा, बुढेसकालको सारा छोरो चाहियो, बुढेसकालको सारा छोरो चाहियो, भोक लाग्दा घा भन्ने, बिहान उठी बा भन्ने, भोक लाग्दा घा भन्ने, बिहान उठी बा भन्ने, बुढेसकालको सारा छोरो चाहियो, बुढेसकालको सारा छोरो चाहियो। अंशलाई घटाउने वंशलाई बढाउने, अंशलाई घटाउने वंशलाई बढाउने, बुढेसकालको सारा छोरो चाहियो, बुढेसकालको सारा छोरो चाहियो, हरि हरि बुढेसकालको सारा छोरो चाहियो। यस्ता प्रकारले श्रुतकृति नामरेको महाराजले भगवती माता महामाया भुवनेश्वरीसँग पुकार गर्न लाग्दा, बाबु छोरा त दिन्छु, तर दुई प्रकारका छोरा दिन्छु रे। एउटा छोरो रूप पनि नभएको गुण पनि नभएको हुन्छ हैन, तर ल्याउनु दीर्घायु हुनेवाला हुन्छ, त्यस्तो छोरो चाहन्छौ कि रूपवान पनि गुणवान पनि छोरो चाहन्छौ भने त प्रभु मलाई रूपवान गुणवान छोरो चाहिएको छ भने, जसको जो रूपवान छैन, जो गुणवान छैन, विद्यावान छैन, त्यो दीर्घायु हुन्छ। जो रूपवान गुणवान हुन्छ त्यो चाहिँ अल्पायुको हुन्छ। के गर्छौ भनिसकेपछि प्रभु मलाई रूपवान गुणवानै सन्तान चाहिन्छ भनेर राजाले भन्नुभयो। नभन्दै उहाँले तथास्तु भन्नेका कारणले गर्दा राजाको छोरो जन्मियो। 16 वर्षमा मर्ने छोरो भएपछि राजालाई बडो चिन्ता परिराखेको थियो। उहाँले छोराको नाम पनि चिरायु भनेर राख्नुभयो। जब यस्ता प्रकारले नामाकरण गरिदिनु भयो, समय बित्दै बित्दै गइराखेका, अब समय बित्दै बित्दै जान लाग्यो। अब उहाँले भन्नुभयो, भगवती देवीले भन्नुभएको थियो, बाबु ल तिमीलाई छोरो चाहिँ त्यो जन्मन्छ, जन्मदाखेरि चाहिँ के छ भने मेरो मन्दिर अगाडि एउटा आँपको बोट छ, आँपको बोटमा गएर आँपको फल टिप्नु, त्यो दानो लिएर गएर महारानीलाई खान दिनु, छोरो जन्मन्छ है भन्नुभएको थियो। हुन्छ अरे भनेर उनले पनि त्यही भगवतीले भनेअनुसारको आँपको दानो टिप्नुभयो। अनि लिएर गएर आफ्नो छोरालाई, आफ्नै पत्नीलाई लगेर दिनुभयो। पत्नीको पनि अब गर्भ रह्यो, 10 मास पूर्ण भयो, छोरो जन्म्यो, खुसी नै हुनुभयो। अनि होइन भने अनुसारको त्यही चिरायु भनेर नामाकरण गरिदिनु भयो। हुँदा हुँदै 16 वर्षको छोरो हुन आँट्यो। त्यतिखेर कता कताबाट मामा घरबाट मामा पनि आउनुभएछ। आफ्नो छोरो 16 वर्ष भएपछि मर्छ भन्ने हुनाले छोराका लागि मामा घर पठाइदिनु पर्यो भनेर अब कार्पाटीका भेष बनाएर पठाइदिनु भयो। गेरु वस्त्र धारण गरेर मामाका साथमा पठाइदिनु भयो। बाबु तिमीले गएर भगवान पर अब मामाका साथमा सँगै जाऊ भनेर जाऊ। तिनी भगवान विश्वनाथ, काशीमा बस्ने विश्वनाथ भगवानको पुकार गर भन्न अराइसकेपछि हुन्छ अरे भनेर त्यो आनन्द नामरेको नगर काशी सहरका बिचमा गए। मामाका साथमा सँगै सँगै खेलेर गएर भगवान भोले बाबा भोले शङ्करको पुकार गर्न लागे। उनी भन्छन्, रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। यस्ता प्रकारले भगवान भोले बाबा भोले शङ्करको काशी सहरका बिचमा गएर प्रार्थना गर्नुभयो। त्यही आनन्द नामरेको सहरका बिचमा बसिरहँदा सारा कन्याहरू पनि त्यहाँ खेलिराखेका थिए। तिनी चाँडै मर्नेवाला नाउँ चाहिँ चिरायु रे, दीर्घायु, मर्न चाहिँ चाँडै मर्ने। ती केटा उनी मामाका साथमा बसिराखेका थिए। त्यहाँ केटी केटीमा के न्युमा झगडा पऱ्यो पनि एउटीले राजाकी छोरीका लागि अशुभ वचन बोलिछन्। उवाच राजतनयाम सारण्डे त्यति दुर्वच रे, त रन्डी होस् भनेर रे, यस्तो अशुभ शब्द रे के। उवाच राजतनया सारण्डे त्यति दुर्वच, त्यो दुर्वचन तिनले त रन्डी होस् भन्ने यस्तो प्रकारको अशुभ वचन बोलिसकेपछि राजकुमारीले भनिन्, अयोगम भाषसे त्वं किम मत्कुले नैव तद्विदा रे, त अयोग्य अशुभ शब्द किन बोल्छेस्? हेर, प्रसादान मङ्गला गौर्या तद्व्रतस्य प्रभावता मत्करा दक्षताम एष प्रपीतिस्यन्ति मूर्धनि। हेर, मेरा कुरा राम्रोसँग सुन, आज तैँले मलाई रन्डी भनेर अशुभ वचन बोलिस्, तर मेरो कुलमा आजसम्म मङ्गला गौरीको व्रत बस्ने गरेका छौँ हाम्रो कुलमा, जसका प्रभावले गर्दा जसको हात मेरो यो शिरमा पर्दछ अथवा जसको सिउँदो मेरो शिरमा पर्छ त्यो व्यक्ति कहिले पनि अल्पायु हुँदैन, त्यो दीर्घायु हुन्छ। अनि त्यो दीर्घायु भइसकेपछि म कहाँबाट रन्डी हुन्छु? तेरो शब्द म किन यस्तो प्रकारको बोलिस् भन्ने भनेपछि उहाँहरूले पनि सुनिराख्नु भएको थियो, ती मामा भान्जाले पनि जसको हात मेरो शिरमा पर्छ त केटो त्यो दीर्घायु हुन्छ भनिसकेपछि, त्यो केटो चिरायु हुन्छ भनेपछि छक्क परेर सुनिराख्नुभयो। यो यतापट्टिको बयान भयो। उतापट्टि त्यो केटीको विवाह हुनुको लागि तयार भइराखेको रहेछ। बाल्लिक नामरेको देशमा दृढधन्वा नामरेको राजा हुनुहुँदो रहेछ। त्यो दृढधन्वा नामरेको राजाको छोराको नाम सुकेतु भन्ने रहेछ। त्यो सुकेतु भन्ने केटो चाहिँ न रूपको छ, न रङ्गको छ, न ढङ्गको छ, केही छैन। बेहुला बेका दिन लिएर हिँडेको बेहुलो त्यो केटीसँग विवाह गर्न भनेर लिएर हिँडेको बेहुलो अनुहार गतिलो छ र बेका दिन पनि बेहुलो हेरिसक्नु छैन। अब बेहुलालाई त के भने आगा जन्तीलाई चाहिँ लाज भएछ अरे क्या, यस्तो बेहुलो लिएर बिहे गर्नको लागि के गर्ने है, बेहुलो हेरिसक्नु छैन। र अब बेहुली कति राम्री होली, यसो गरौँ के गरौँ भनेर सोध्या। त्यहाँ भएको जन्तीले के भनेछन् भने, आज राजाकी छोरीको बिहे गर्नको लागि चाहिँ एउटा केटो, राम्रो केटो लैजाउँ, बिहे चाहिँ राम्रो केटासँग गरौँ अनि बिहे भइहाल्छ, भोलिपल्ट चाहिँ यही केटो लिएर गएर त्यो केटी लिएर आउँ भन्ने यस्तो प्रकारको कुरा गरेछन्। जन्तीको सल्लाह जन्तीको होइला, बेहुलोलाई चाहिँ अगाडि नलिएर आएर अर्को नयाँ बेहुलो नक्कली बेहुलो खडा गर्ने बिहे गर्ने रे। रातभरि बिहे गरिसकेपछि भोलिपल्ट उज्यालो हुने बेला भएपछि अब त्यो केटालाई चाहिँ भगाउने, पहिला बिहे गरेको केटालाई चाहिँ भगाउने रे, अनि यही केटो चाहिँ लिएर आएर यही केटासँग चाहिँ अब सँगै पारेर पठाउनुपर्छ। अब बिहेकै बेला पहिला चाहिँ यस्तो केटो लैयो भने फेरि के गरी यस्ता केटालाई म छोरी दिन्न अथवा केटीले पनि यस्तो केटासँग म नराम्रो केटासँग बिहे गर्दिनँ भनेर भन्दा बिहे भाँडिन्छ। अहिले दिन एउटा केटो लाने राम्रो केटो देखाउने, उसलाई बिहे गरेर चाहिँ भोलिपल्ट अर्को केटो देखाउने, तेरो केटो यही हो भनेर भन्नुपर्छ भनेर लगाइदिन्छन्। र अब केटो चाहिँ कसलाई खोज्ने त भनेर सोद्धा त्यहाँ मामा भानी सँगै बसेको ती दुईवटा मामा भानी देख्ने बित्तिकै गएर भन्दछन्, परोपकार तुल्यो ये धर्मो नास्ति परो भुवि। यो संसारमा परोपकारभन्दा ठुलो अर्को कुनै प्रकारको धर्म छैन। लौ तपाईँको भान्जो दिनुहोस् र यो भान्जोलाई लिएर गएर हामी बिहे गराउँछौँ। बिहे चाहिँ भान्जासँग गराउँछौँ, बेहुली चाहिँ तपाईँका भान्जाले पाउँदैनन्, अर्कै केटालाई लैजाए पाउने हो। यस्तै प्रकारका कुरा सुनेपछि चिरायु र चिरायुका मामा दुवैजना प्रसन्न भए। उनीहरूले किनकि त्यो उपवनका बिचमा, त्यो बगैँचाका बिचमा त्यो मङ्गला गौरीको व्रत बसेको र जोसँग विवाह गरिन्छ त्यो केटो दीर्घायु हुन्छ भन्ने कुरा सुने हुनाले भइगयो त नि भने जस्तो लागेपछि हुन्छ अरे भनेर तिनी चिरायुलाई लिएर गएर बेहुलो बनाए। विवाहको काम सम्पन्न भयो। सप्तपदी आदि गरेका कामहरू पूर्ण भयो। रात्रिका बिचमा शिव र पार्वतीले आएर प्रत्यक्ष दर्शन दिनुभयो। चिरायु पनि हर्षले युक्त भएर मङ्गल गौरीका साथमा शयन गर्नुभयो। यतापट्टि चिरायु 16 वर्ष भएका कारणले गर्दा आधी रातका बिचमा कता कताबाट सर्प आयो। सर्प आइसकेपछि महाराज त्यो राजकुमारी त जागा भएर बसिराखेकी थिइन्। उनले ठुलो सर्प देख्ने बित्तिकै आकुल व्याकुल भइन्, रुन कराउन लागिन्, अब थरथर काम्न लागिन्। तैपनि धैर्य धारण गरेर त्यो सर्पका लागि विभिन्न प्रकारले पूजा गर्न लागिन्, सर्पलाई दुध दिन लागिन्। दुई हात जोडेर तिनले पुकार गर्दछिन्, मङ्गला गौरीको पुकार गरेर, हे देवी, आजसम्म मैले हजुरको सेवा गरिराखेका छु, हजुरकै भक्ति गरिराखेका छु, मेरो पतिको लागि दीर्घायु बनाइदिई बक्स्योस्, म हजुरकै चरणमा परेँ भनेर बिचरी पुकार गर्दछिन्। उनी भन्दछिन्, ये मेरी भगवती आमा पर्दछु शरणमा, ए मेरी भगवती आमा पर्दछु शरणमा, ए मेरी भगवती आमा पर्दछु शरणमा, हरिने नि तिमी बर्ने नि तिमी, हरिने नि तिमी बर्ने नि तिमी, हे मेरी भगवती आमा पर्दछु शरणमा, हे मेरी भगवती आमा पर्दछु शरणमा, हरिने नि तिमी बर्ने नि तिमी, हरिने नि तिमी बर्ने नि तिमी, हे मेरी भगवती आमा पर्दछु शरणमा, हे मेरी भगवती आमा पर्दछु शरणमा, जोगाउने तिमी भोगाउने तिमी, जोगाउने तिमी भोगाउने तिमी, हे मेरी भगवती आमा पर्दछु शरणमा, हे मेरी भगवती आमा पर्दछु शरणमा, आमा पर्दछु शरणमा, आमा पर्दछु शरणमा। यस्ता प्रकारले मङ्गला नाम गरेकी अब गौरीका ती मङ्गला गौरी भगवती देवी महामाया भुवनेश्वरीका लागि प्रार्थना गर्नुभयो। मैले मेरो पति जीवित होस् भनेर हजुरका साथमा प्रार्थना गरिराखेका छु भनेर यस्तै प्रकारको कुरा गरिन्। अनि त्यतिखेर तिनी मङ्गला गौरी नाम गरेकी देवीले एउटा कमण्डलु टक्क तयार गरिन्। कमण्डलुभित्र त्यो सर्प फुत्त छिरो र उनले त्यो कमण्डलुको मुखलाई टक्क बन्द गरिदिन्। जब उनले बन्द गर्ने बित्तिकै उनको श्रीमान छटपटिन थाले, झलास बिउजे, भन्नु लागे, प्यारी मलाई साह्रै भोक लागेको छ, अनि उनले आफ्नी आमाका साथमा गएर खिर पुरी लड्डुवा हलुवा के थियो त्यही लिएर आएर प्रसन्न मनले आफ्नो त्यो बिउजेको श्रीमानका लागि खान दिइन्। त्यसभन्दा पछाडि प्रसन्न भएर खान दिइसकेपछि हात धुने बित्तिकै हातबाट औँठी भुइँमा खस्यो। फेरि पान मसला ताम्बुल खाएर उनी सुते। अब मङ्गला गौरीले कमण्डलको जल फ्याँक्न लाग्दाखेरि उनले जगमग गर्ने हार भेटिन्। उनलाई बडो आनन्द लाग्यो। त्यही हारका लागि गलामा उनले धारण गरिन् र आफ्ना ती बाँकी रहेको समय तिनी चिरायुका साथमा रह्यो। केही समय भएपछि बिहान उज्यालो भयो। उनका मामा आएर चिरायुलाई लिएर गए। उतापट्टि त्यो वर पक्षमा जो पहिलाको काम कुरो किन्ने छिनेको केटो थियो, केटोको अर्को पक्षमा विवाह गरेको, त्यो केटाका लागि ऊ बिदा भइसकेपछि अर्को केटो लिएर आयो। भोलिपल्टको कुरा यो। र मङ्गला गौरीले यसो हेर्दाखेरि मेरो पति होइन भन्न लागि सबैजना भन्छन्, देवी तिमी के कुरा गरेछौ, तिम्रो आँखा के भयो, यो त तिम्रै पति हो भन्न लागे सबैजनाले। ए होइन भने मैले विवाह गरेको केटो अर्कै हो, यो होइन भन्छन् उनी। कहाँ हुन्थ्यो, राति विवाह गरे हिजो बेलुका आएको, तिमी झुक्क्यौ नि, राति झुक्क्यौ भने केटो त यही नै हो। हेरे रातभरि तिमीसँग त्यहाँ बसेको केटो बिहान अब उज्यालो हुन लागेपछि हामीले लिएर गयौँ, अनि अहिले आउँदाखेरि राति देख्यौ अहिले होइन भन्छौ, यही केटो हो भनेपछि मङ्गला गौरी भने कि तिनी केटी भन्छन्। अब जसले रात्रिमा नौ रत्नले युक्त भएको औँठी दिएको थियो, अनि त्यो औँठी औँलामा छैन। एउटा कुरो, मेरो पतिले जुन मलाई हार दिएको थियो राति, त्यो हार कस्तो प्रकारको भनेर सोध्यो भने यिनलाई थाहा छैन। रात्रिका बिचमा उनको पाउमा कुमकुम लागेको थियो, अहिले यसको पाउमा कुमकुमको कुनै प्रकारको चिन्ह छैन। रातको बिचमा हामीले अब के के खाएका थियौँ, के के गरेका थियौँ भनेर सोध्यो भने यसले बताउन सक्दैन। अब त्यो औँठीको बारेमा भन्छन्, त्यो गोडाको बारेमा भन्छन् र अर्को केही कुरा गर्न पर्ने। आज राति हामी दुईजनाले के के बात गऱ्यौँ, गफ गऱ्यौँ, त्यो कुरो भन्नु पर्यो। र आज राति के खाइयो, के भोजन गरियो, रातभरि भएको भाषण र रातभरि भएको भोजनको बारेमा बताउन सकेदेखि त्यो मेरो पति हो, नसकेदेखि मेरो पति भन्न मिल्दैन। म यो कुरो मान्ने पक्षमा छैन। जसले यो कुरो बुझाउन सक्छ त्यही मेरो पति हुन्छ भनेर जब यस्ता प्रकारका कुराकानी गरिसकेपछि अब त्यहाँ एक कान दुई कान मैदान गर्दाखेरि कसैले पनि बताउन सकेनन्। अन्त्यमा गएर भने यति सुरूपी केटी यस्ता कुरोका साथमा विवाह हुँदा पनि हुँदैन, अब भन्ने कुरो पनि यहाँ केही छैन भनेर सम्पूर्ण ती आएका पहिलाका जन्ती जो लाभा लस्कर त्यतिकै फर्केर गए र रातिका बिचमा भन्नेवाला जो छन् ती को छन् भनेर सोद्धाखेरि त सूर्यजनले हेर्दाखेरि भएको सबै कुरा को रहेछ भने यही चिरायुका साथमा सोमबेकु भन्ने कुरा थाहा भयो। र ती राजाले सबैका लागि बोलाएर अनि फेरि उनी मामा भान्जालाई बोलाउनु भयो र त्यसभन्दा पछाडि विवाहका कामहरू सुसम्पन्न गर्नुभयो। गरिसकेपछि सबकालाई बढी आनन्द प्राप्ति भयो। 16 वर्षमा मर्ने केटो आज मङ्गला गौरीले गरेको देवीको आराधना गरेको गौरी भगवती महामायाको सेवा गरेको प्रभावले गर्दा कहिले पनि नमर्ने बने उनी भने। त्यति गरिसकेपछि विवाह गरेका कामहरू सुसम्पन्न भयो। छोराले पनि बुहारी लिएर घर आइसकेपछि आफ्नो मर्नु पर्ने छोरो 16 वर्षमा मर्ने भनेको छोरो नमरिकन अझ उल्टो दुलै ल्याएको देख्दाखेरि बुवा आमा पनि अत्यन्त प्रसन्न हुनुभयो। सासू ससुराले पनि रालाई पुत्रवधूले भनेको बुहारीले प्रणाम गरिन्। अनि धन्य बुहारी, तिम्रा व्रतका प्रभावले गर्दा हाम्रो मर्ने छोराको लागि तिमीले बचायौ, तिमी जस्तै अरू कोही रेमी छैन भनेर उहाँले पनि धेरै धेरै आशीर्वाद दिनुभयो। र ती मङ्गला गौरी नामरेकी देवीले पनि भगवती गौरीको व्रत सधैँभरि गर्नुभयो। र मङ्गला गौरीले पहिला गरेको व्रत भएको हुनाले यो तृतीया तिथिलाई मङ्गला गौरी व्रत भनिन्छ। र यो मङ्गला गौरीको व्रतको सेवा गर्नाले अब वैधव्यत्व नष्ट हुन्छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका प्रसङ्ग यद्वारा विस्तार।